हेलो नमस्ते लस्स एन्ड फ्यापुल्ला सबैजनालाई welcome छ मेरो सानो मिनी भ्लगमा। म चाहिँ अहिले मलेसियाबाट छु। हाल मलेसिया आएर लगभग एक वर्ष हुन लाग्यो, 10 महिना भयो। अनि यो चाहिँ हाम्रो रुम हो। म चाहिँ भर्खरै ड्युटीबाट आएर अब खानासाना खाइसक्यो। अब भर्खर भन्दा त्यही हो, आधा घन्टा जति भयो खानासाना खाएर। अब हामी चाहिँ अब सामान लिन जानु लागेको। मेरो चाहिँ ड्युटी नाइट हो। नाइट भएको कारणले अब सामान लिन जान लागेको मार्केटतिर। 8 बजे मार्केट खोल्छ। यहाँ चाहिँ मलेसियाको ठिक्क 8 बजिसक्यो। त्यही भएर यो चाहिँ अब रुम हो मेरो। हाम्रो यहाँ दुईवटा बेड छ, तल म सुत्छु, माथि मेरो साथी सुत्नुहुन्छ। अनि फेरि यता पनि अर्को छ, यता पनि छ फेरि दुईजना, हामी चारजना हो। डे नाइट सिफ्ट छ। अब हामी चाहिँ मार्केटतिर जान लागेको। एकजना साथी चाहिँ बाहिर हिँड्दै हुनुहुन्छ, म चाहिँ यहाँ निस्किन लागेको। अब भिडियो बनाउँदैछु। अब सबैजनाले अब मेरो फेसबुक र युट्युब पनि छ, म युट्युबको लिङ्क राखिदिन्छु फेसबुकमा, सबैजनाले सब्सक्राइब गर्नुहोला। अनि भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट पनि गर्नुहोला, सपोर्ट गर्नुहोला। अब हामी चाहिँ मार्केटमा जानलाई रेडी हुन्छु। अब रुम, अब ड्युटी चाहिँ हाम्रो तल हो, बसेको चाहिँ माथि छु। एकदम भिआइपी होस्टेलमा बसेको छ हामी चाहिँ। अब यहाँ सबै प्लेयरहरू बसेको छ, प्लेयरहरू सबै ब्याडमिन्टन खेलाडीहरू बसिन्छ यहाँ चाहिँ। हामी पनि यसैमा बसेको हो। अब यता छ हाम्रो साथी आर्मीको ड्रेस लगाएर सिन्धुलीबाट हो उहाँ चाहिँ। साथी के छ तपाईँलाई? स्वागत छ, स्वागत छ मेरो भ्लगमा।
एकदम ठिकठाक छ। हेलो हाई, हामी मार्केट हिँडेको गाइस, हामी मार्केट हिँडेको छ गाइसहरू, हामी सब्जी किन्नको लागि गाइसहरू होइन, यस्तै छ।
मार्केट चाहिँ कति टाइम लाग्छ यहाँबाट?
मार्केट हामीलाई 5 देखि 7 मिनटसम्म लाग्छ गाइसहरू, धेरै टाइम लाग्दैन।
अब हामी चाहिँ लिफ्ट खोलिसक्यो, लिफ्टमा चढ्न लागेको।
अब हामी
यहाँ चाहिँ हामी चाहिँ लिफ्टमा छु है।
गाइसहरू हामी लिफ्टमा चढिसकेका छौँ होइन। अब हामी तल ग्राउन्ड फ्लोरमा पुग्ने लागिसक्यौँ।
सेकेन्ड फ्लोरमा पुग्यो। अब
हामी अब दुई फ्लोरमा पुग्यौँ, ग्राउन्ड फ्लोर।
ग्राउन्ड फ्लोरमा पुग्यो। अब यसरी यहाँ यो सबै एसएस कार्ड भन्ने हुन्छ, यो सबै त्यसरी खोलिन्छ गाइस। सबै युज कस्तो गरिन्छ भने यस्तो कार्ड हुन्छ, कार्डले चाहिँ ढोका खोलिन्छ। उ यहाँ हेर्न सक्नुहुन्छ, यसरी टक्क यस्तो गर्ने, ढोका खोल्ने गाइस हो। हेलो दोस्त, कैसे हैं आप?
अच्छे हैं बहुत।
अच्छे है।
हाँ।
क्या है, क्या करने के जा रहे हो?
क्या कहाँ जाते हो आप?
Hello boss, I love you.
You love me?
हाँ।
अब हामी चाहिँ भित्रबाट बाहिर निस्केको है। अब के अरे ऊ चाहिँ धेरै टाढा पनि छैन, त्यही यहाँदेखि 5 मिनट जति लाग्छ होला, 5-7 मिनट। अब दुईजना यहाँ हिँडेको। अब हाम्रो चाहिँ उयो हो।
विदाईकै समर्थक म पनि घन्टी टिनी नि
हेलो हेलो हेलो, सबैतिर घन्टी टिनी नि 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 बजे पो नेपालमा।
घन्टी टिनी घन्टी टिनी
अब राम्रै होस्, चाँडै देश बनोस् यही भन्न चाहन्छु सबैजनालाई।
गर्नलाई हामी पनि नि।
तर त्यस्तै हो, अब के अरे सबैजना पहिलाको जस्तो चाहिँ नहोस्। पहिलाकोहरूले देश बनेन देश बनाएन भनेको थियो, सबैले घन्टीमा चुपचाप घन्टीमा छाप भने जस्तै घन्टीमा छाप हान्यो। अब राम्रै होस्, जय देश जय नेपाल भन्न चाहन्छु सबैजनाले। अब सबैजनाले देश बनोस् है भनेर हालेको छ भोट चाहिँ खेर फाल्न नदिनु,
हामी आउने बेलामा, हामी जाने बेलामा पानी जहाज चढ्न पाइयोस्, रेल चढ्न पाइयोस्।
यही भन्न चाहन्छु। अब जति गरे नि एकचोटिको आफूले राम्रो काम 1000 गरे पनि 10वटा गरे पनि एउटा काम नराम्रो गऱ्यो भने त्यही एउटा कामको सबैले एउटा कामकै खेदो खन्छ गाइस।
प्रतिफल देखाउँछन्, त्यही नराम्रो देखाउँछन्।
यस्तै हो। अब यस्तो यस्तो छ। यहाँ चाहिँ फेरि यता पनि छ फेरि अर्को यो, यसमा पनि सबै स्पोर्टै स्पोर्ट छ। यता चाहिँ यस्तो यत्रो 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 बलहरूलाई यस्ता हातमा गुडाएर, हातले यसरी गुडाएर खेलिन्छ। त्यो के बल भन्छ त्यो थाहा भएन मलाई चाहिँ गाइस। मेरो फेसबुकतिर पनि कहिले काहीँ भिडियो आउँछ। यस्तै हो। यहाँ पनि फेरि टुर्नामेन्ट हुन्छ, वर्ल्ड कप हुन्छ, वर्ल्ड कप चल्छ यहाँ। वर्ल्ड कप त्यस्तै अस्ति कति 15वटा देशको 12वटा देशको चलेको थियो, अनि एकचोटि 20वटा देशको चले। अनि यहाँ सबै स्पोर्टै स्पोर्ट छ। यहाँ फुटबल छ, फुटबल फुटसल छ, बास्केटबल छ, अनि हाम्रो चाहिँ ब्याडमिन्टन भयो। ब्याडमिन्टन धेरै ठाउँमा जान्छ। अब नेपालमा पो छैन त, जस्तै खेलाडीहरूलाई नेपालमा चाहिँ केही छैन, विदेशमा त आमामा एकचोटि जस्तै एकचोटि एउटा गेम खेल्न गएर त्यो गेम जित्यो भने लाइफ चल्यो उनीहरूको, लाइफभरिको लागि चाहिँ। त्यो अरू स्पोर्टहरूमा के छ थाहा भएन, ब्याडमिन्टनमा चाहिँ त्यो हुने रहेछ। एकचोटि जस्तै एकचोटि टुर्नामेन्ट खेल्न जान्छ नि, त्यो टुर्नामेन्ट खेलेर जितिसकेपछि चाहिँ सबैजना अब त्यसपछि चाहिँ उनीहरू स्यालेरी पाएको छ अरे। हुन त नेपाल जस्तै नेपालमा कस्तो क्लब त्यस्तै हुन्छ, क्लब क्लब ऊ हुन्छ, हाम्रोमा पनि क्लबै छ। अनि कहिलेकाहीँ हामी पनि खेलिन्छ खेल्न चाहिँ। यहाँ चाहिँ अब यसरी हिँडिन्छ सबैजना, सबै यसरी दाइ र म छु। अब यस्तै छ सबैजना। यहाँ चाहिँ नेपाली दाइहरू पनि छ, यहाँ सबै यस्तो यस्तो छ। यसरी हिँडिन्छ गाइस। अब यो यसरी देखाइन्छ है, यस्तो छ। स्ट्यान्ड पनि सानो लिएर आएको थिएँ मैले, अहिले फेरि बोक्नलाई गाह्रो हुन्छ होला भनेर अब अलिकति 10 किलोको चामल ल्याउनु पर्छ नि त, चामल पनि खानु पर्यो। गाइस दाइ तपाईँ के भन्नुहुन्छ, यसो भन्नु नि त, के छ?
हजुर सम्पूर्णलाई फेरि पनि नमस्कार। सेवा ढोग
तपाईँहरूकोतिर नि घन्टीले जितेको हो नि त?
घन्टीले नै जित्यो। हाम्रो पनि 1 नम्बर थेत्ला 2 नम्बर थेत्ला दुइटै घन्टीले जितेछ। देश परिवर्तन होस् भन्न चाहेरै घन्टीमा भोट हालिया हो।
चाहेर हो कि नचाहेर हो कि? अब चाहेरै होला नि त त्यति।
चाहेर देश परिवर्तन भएको देख्नकै लागि भनेरै होइन, जब हाम्रा पुरा व्यक्तित्वहरूले होइन, हाम्रा भोटरहरूले चाहिँ घन्टीमा टिनिनिन्न बजाउनु भएको, त्यो बजेको घन्टीको आवाज मात्रै नगुन्जिने, आवाज मात्रै गुन्जिने होइन कि बजेको आवाज अनुसारको चाहिँ काम पनि हुनु पर्यो क्या, त्यो भन्न चाहन्छु।
गुन्चिने होइन, काम पनि पायो। भन्नु न भन्नु अरू।
अरू यस्तै हो। अब हामी मार्केट हिँड्न लाग्यौँ, अब हामी 2 मिनटमा मार्केट पुग्छौँ होइन। अब यतातिर पनि अब हाम्रो देखाउन सक्नुहुन्छ, यतातिर हाम्रो त्यो होलो भन्ने कि के भन्ने बल खेल्छ, होलो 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 भन्ने बल हुन्छ कि होलो,
होइन होइन होलु के के दाइ? होलो होइन हो, गल्फ हो, गल्फ गल्फ होलो।
त्यो त बल त्यसलाई पनि नेपालीमा होलो भन्छ, यसरी हान्नुहुन्छ त्यसलाई होलो भन्छ नेपालीमा।
त्यसरी हामी एउटा के अरे ऊ पनि हुन्छ नि त क्रिकेट।
त्यो क्रिकेट त अब त्यो भइगयो नि, अब यो त्यस्तो होलो भने त्यो भुइँमा गुडाएर चाहिँ हान्नुपर्ने हुन्छ।
क्रिकेट चाहिँ होइन है गाइस।
हान्दा चाहिँ त्यो त्यहाँ ठ्याक्क आँखाको निशानामा चाहिँ पुवाल त्यो होल्ड हुन्छ, होल्ड त्यो होल्डमा चाहिँ होल्ड नभए पुवाल नभए होल्डमा चाहिँ खप खप छिर्यो भने गेम जितिन्छ साथीहरू।
अब गाइस अब एकैचोटि भिडियो चाहिँ उसमा के अरे मार्केटमा पुगेपछि मार्केटमा कसरी हुन्छ त्यहाँ मात्रै, त्यहाँ गएर भेटौँला गाइस। फाइनली गाइस हामी चाहिँ मार्केट आइपुग्यो। मार्केट यो चाहिँ अस्ति जनवरीदेखि लन्च भएको हो, जनवरीदेखि लन्च भएको। यो चाहिँ भिआइपीहरूको मात्रै छ, धेरै महँगो छ यहाँ चाहिँ, धेरै स्पाइसी स्पेसी भन्छ कि स्पाइसी स्पेसी भन्छ होला होइन इङ्ग्लिसमा, त्यही हो होइन। स्पेसल भन्दा राम्रो हो नि त, ए हो। अब मिलाएर बुझ्नु होला, हामी चाहिँ फेरि धेरै पढ्ने मान्छेहरू, अब इङ्ग्लिस धेरै आउँछ होइन, त्यही हो। यहाँ चाहिँ धेरै महँगो छ है सामानहरू, यस्तै हो, राम्रोसँग मिलाएर बुझ्नु होला। अब हामी चाहिँ सेकेन्ड फर्स्ट फ्लोरमा पुगेँ। यता पछाडिको भ्यू हेर्न सक्नुहुन्छ, वा आनन्द छ कि आनन्द, स्वर्ग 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 गाइस। अब यहाँ ढोका खोले, भित्र खिच्न दिन्छ दिँदैन। ल हामी त भर्खर के पनि पो खोलेको छैन रहेछ त यार। भयो यहाँ चाहिँ ब्याङ्क पनि छ नि त, पैसा कसरी पठाइन्छ सबै उयोहरू चाहिँ खोलिसकेँ। म तपाईँहरूले देखाउँदै देखाउँदै जान्छु, राम्रोसँग हेर्नु होला। यसरी यहाँ फेरि सेक्रेटरी भनेको चाहिँ सबै नेपाली नेपाली हुन्छ, नेपाली र इन्डियाहरूलाई मात्रै एलाउड हुन्छ। भिडियो बनाउनु मिल्दैन हो, मिल्दैन गाइस भिडियो बनाउनु चाहिँ। र हामी चाहिँ साथी हो, हामी चाहिँ यहाँ हो, यहाँ चाहिँ पसल खोलेको छैन रहेछ अहिले, काउन्टरहरू खोलेको छैन, सरसफाइ गर्दै रहेछ। अब हामी चाहिँ माथि फ्लोरसम्म जान्छौँ, माथि माथि जाउँ साथी, माथि उताबाट हिँड्नु नि त, उताबाट। यो चाहिँ तल जाने हो।
फर्स्टको लन्च डेमै आएको थियो क्या हामी आउनु चाहिँ, त्यतिखेर धेरै रमाइलो थियो। यहाँ गेमहरू के के गेमहरू थियो है, अब अहिले चाहिँ छैन रहेछ गेमहरू पनि, पहिला पहिला फर्स्टमा चाहिँ थियो।
हिँडेर जाने अब।
के हजुर चल्छ, यहाँ आउने बित्तिकै चल्छ के, रोकेर बस्छ अनि आउने बित्तिकै चल्छ के। हामी चाहिँ माथि माथि हिँड्नु पर्दैन, यो चलिहाल्छ नि यो। यसो दाइले चाहिँ अनि के भन्दै हुनुहुन्थ्यो भने यो चलेन के हिँडेर जाने भन्दै हुनुहुन्थ्यो कि, यहाँ चल्छ नि त। ल हेर्नुहोस् साथीहरू, यहाँ फोटो खिच्नेलाई भ्यूहरू राम्रो छ, फोटो खिच्नेहरू राम्रो राम्रो बनाएको छ। यहाँ भित्र गेमहरू छ, गेमहरू मजाले राखेको छ होइन। गेम कुनै पनि खोलेको छैन अहिले, कुनै पनि खोलेको छैन, कुनै पनि खोलेको छैन, हेर्न सक्नुहुन्छ सबै। मार्केट चाहिँ राम्रै छ, ठुलै छ। मल भन्छ यहाँ चाहिँ, मल हो, मार्केट होइन, मल छ। अब मार्केट त मार्केट नै हो नि। अब यो चाहिँ मल छ, यसको नाम चाहिँ KLGCC, KLGCC, KLCC होइन KLGCC रे। अनि अस्ति नै फर्स्टमा KLCC, KLCC रे, कुन चाहिँ KLCC KLCC भन्ने भयो मलाई चाहिँ KLCC भन्ने उता KLCC हो कि भनेको। दाइ यस्तोमा तपाईँ फर्स्टचोटि चढ्दै हुनुहुन्छ कि कतिचोटि हो?
ए हामी
तपाईँ कतारमा पनि धेरैचोटि चढ्नुभयो यस्तोमा? ओहो ल ठिक छ। म त जिन्दगीमा फर्स्टचोटि हो नि त। हो भनेर भनिँदा त नेपालमा पनि कतिचोटि चढिसकेँ है, ठुल्ठुलो सपिङ हलहरू त्यो हलमा चढिसकेँ नि त म पनि। यताबाट आउनु न, यताबाट जाउँ न, सबै घुमाउँ न। अनि तलको काउन्टरै खोलेको छैन रहेछ। अनि अब के त अनि सबै कोही नै सबै बन्द छ है, सबै बन्द रहेछ। आज हामी छिटै सुत्नुपर्छ भनेर छिटो आएको आज। अब आज खोइ किन ढिलो गरे गरे, अस्ति त 8 बजे हुन त 10 बजेदेखि खोल्ने भन्दा 8:30 देखि 10 बजीसम्म हो बेलुका। यहाँ चाहिँ हुनु चाहिँ यहाँ कोही पनि छैन अहिले, सबै बन्द छ अहिले। दिउँसो आयो भने चाहिँ अरूभन्दा त्यो यो 5 बजे 6 बजे टाइमतिर चाहिँ यहाँ मान्छे प्याक हुन्छ क्या, हेर्न सक्नुहुन्छ। यहाँ चिया खाएर पनि खाने अनि यहाँ आराम गर्ने सबै छ गाइस। टन्न यहाँ चाहिँ अहिले चाहिँ बन्द छ, त्यो गरेर राखेको छ। त्यो गरेर राखेको भने चाहिँ नि जान मिल्दैन हामी गाइस। यहाँदेखि हेर्न सक्नुहुन्छ तलको पनि भ्यू हेर्नु, तल फ्लोरको दामी छ। अरूभन्दा धेरै चाहिँ यहाँ क्याफे क्याफे छ, अरू अरू मलहरूभन्दा पनि क्याफे क्याफे धेरै छ यहाँ चाहिँ, क्याफे चल्छ धेरै। यस्तै छ गाइस। सबै त म देखाउन सकिँदैन होला, यति यति अलिअलि देखाउँछु यस्तो यस्तो। अब माथि जान्छु एकैचोटि, अब माथि माथि देखाउँछु गाइस। यो चाहिँ यहाँ चाहिँ अटोमेटिक खोल्छ, यो चाहिँ अटोमेटिक खोल्छ, अटोमेटिक बन्द हुन्छ। यो यहाँ पानी थियो, अहिले पानी छैन रहेछ। अहिले हेर्नु त्यो उयो यहाँ ढोका अहिले त्यत्तिकै अटोमेटिक बन्द हुन्छ। हेर्न सक्नुहुन्छ, अटोमेटिक बन्द हुन्छ यो चाहिँ, यो अटोमेटिक बन्द हुन्छ। अब यहाँ पानीहरू थियो, अहिले उता बनाउँदै रहेछ कि। अब यहाँतिर हेरौँ, जान मिल्ने कहाँ कहाँ छ सबैमा गएर हेर्छु। फर्स्टमा त हामी सबैमा लन्च हुने बेला त सबैमा गएको थिएँ। अब कुनै कतिपय कामहरू बाँकी रहेछ। इन्टर ट्राफिक के अरे ट्राफिक सबै बन्द रहेछ कि। यो माथि चाहिँ जाने मिलेको रहेछ, खुलेको रहेछ गाइस। आउनु, अब यो माथि जान्छु, माथिबाट भ्यू खिच्छु के कस्तो आउँछ हेरौँ आनन्दले। सर र ल गाइस, एक्सर्साइज पनि गरिरहेको छ है। अब एक्सर्साइज गर्ने यताउति छ। अब हेर्न सक्नुहुन्छ, म घाम लागिसकेको छ। यहाँ त do not climb भन्छ, do not climb रे। यसरी यसरी हाम फाल्न मिल्दैन, कहाँ कहाँ के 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 गर्नु मिल्दैन है। यस्तै हो, हेर्न सक्नुहुन्छ। ऊ मलेसिया चाहिँ कस्तो हुन्छ भने मलेसियाको भ्यू सबै हेर्नु होला। मलेसिया चाहिँ सेम नेपाल जस्तै छ कि गाइस, हेर्न सक्नुहुन्छ। यस्तो छ, डाँडै डाँडा डाँडा काँडा सबै, हावापानी राम्रो छ, वातावरण हेर्न सक्नुहुन्छ है। रुखै रुख छ। गाइस यस्तो यस्तो रोड हाम्रो नेपालमा कहिले हुन्छ गाइस? बालेन शाह जित्नुभयो, अब बनाउनु पऱ्यो छिट्टै। देख्नु भएको छैन गाइजहरू।
यस्तो रोड चाहियो हामीलाई पनि, यस्तो रोड चाहियो गाइस। अब यस्तो रोड चाहियो, देश परिवर्तन हुनु पर्यो। अब परिवर्तन हुनलाई पनि सबैले भोट दिएको छ गाइस। रोड यस्तो चाहियो। हेर्न सक्नुहुन्छ गाइस। म ट्रेन कसरी आयो देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु साथी हो, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ सबैजनाले उता। ल हेर्नु, ल हेर्नु, ल हेर्नु गाइस, ल हेर्नु। यो चाहिँ गल्फको हो, सबै गल्फ हेर्न सक्नुहुन्छ। यो सबै गल्फको हो, हेर्न सक्नुहुन्छ। यता चाहिँ गल्फ होइन, उता यता चाहिँ गल्फ, यो पानीको यो यसो सबैमा गल्फ
माथि रोड जानु चाहिँ कता जानुपर्ने होला?
हेर्न सक्नुहुन्छ। यो सबै गल्फको हो, यो सबै गल्फको हो। यहाँ हेर्नु ठुल्ठुलो बिल्डिङहरू, आमो यहाँ हेर्नु, आमो क्याप्चर गर्न नसक्ने छ। अब यहाँ त्यहाँ अब एक्सर्साइज गरिरहेको छ है केटी एउटा। अब यस्तै छ गाइसहरू, मिलाएर बुझ्नु होला सबैजना। अब यहाँ चाहिँ नेपाल जस्तै हो कि, त्यही भएर मलेसिया मलेसिया भन्छ नि सबैजना, मलेसिया मलेसिया भन्छ नि। आमा हेर्नु नि त, अनि हावापानी नै मजाको छ कि मलेसियामा चाहिँ। हेर्न सक्नुहुन्छ, सेम नेपाल जस्तै लाग्छ मलाई चाहिँ। नेपालमा त्यो अब अलिअलि नेपालको भन्दा गर्मी चाहिँ अलिअलि गर्मी छ, तर त्यति साह्रो पनि नेपालभन्दा त्यही 10 बढीमा 20% होला, बढी पुग्यो भने 20% नत्र भने 10% हो। हुन त फेरि त्यो पनि बढी हुन्छ होला। मेरो लागि चाहिँ मैले अब हामी बसेको ठाउँतिर त त्यति हुँदैन नि त, हामी अलि लेक साइडतिर पर्छ, त्यति लेक पनि होइन, हिमाल पहाड साइडतिर पर्छ, पहाडतिर। त्यही भएर मेरो विचारमा त्यस्तो लागेको। तर तराईतिरको मान्छेहरूलाई चाहिँ सोद्धाखेरि ए खासै गर्मी छैन हाम्रो लागि त भन्छन्, भन्नुहुन्छ। अब त्यस्तै होला सायद, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ फोटोसोटो खिच्छु अलिअलि, अनि फोटो खिच्ने, यो चाहिँ फोटो खिच्ने हो। यो चाहिँ मार्केटको, यो अघि मलको माथिको हो। यो भित्र चाहिँ मैले भिडियो बनाउन मिल्छ मिल्दैन भनेर एलाउ के अरे सोधिसकेँ, भिडियो बनाउन मिल्छ अरे।
है।
अदुवा हाल्नु नि त, अदुवा हाल्नु हो त्यो एउटा हाल्नु हुन्छ, उसमा हाल्नु न, एउटा प्लास्टिकमा छुट्टै छुट्टै हो, छुट्टै छुट्टै हाल्नुपर्छ। सबै हामीले यसरी बनाउन आएको। काँक्रो सबै पाइन्छ नेपालमा, जे जे छ यहाँ सबै पाइन्छ, तर महँगो छ। एउटा काँक्रोले यो 3 रुपियाँ केजीको, 3 रुपियाँ 80 पैसा अरे केजीमा, एउटा नि बढी, एउटा नै केजी लगभग लगभग पुग्छ। खरबुजाहरू के के छ बोक्दैछु। आलु दाइ, आलु एकैचोटि गर्नुपर्ने यार, मैले त तपाईँले त आलु छ होला भनेर। ओइ ल गाइस, ब्याट्री पो लो भयो त यार। अब ब्याट्रीले कति सक्छ त्यति गर्छ। आलु गर्दैछु अब। हजुर आलु जुन जुन हाले नि हुन्छ। गाइस अब यहाँ चाहिँ म सागहरू लानु साग चाइनिज सागै यो चाहिँ। अब के भन्ने, साग पनि खानु पऱ्यो, साग बिना त फेरि मासु बिना भातै खानाहरूमा खानै खाँदैन, भातै तल जाँदैन मासु बिना चाहिँ। के बोले बोले
कौन है ये लोग? कहां से आते हैं ये?
यो जिब्रोले के बोले बोले। धनियाँ चाहिँ गाइस, धनियाँ यस्तो छ, धनियाँ कति लाने रे? धनियाँ दुईवटा धनियाँ, उताको एउटा छान्नुहोस् त एउटा।
भने दुइटा है, दुइटा
यो साग ठुल्ठुलो हुन्छ कि क्या हो? हेर्नु त, यो साग ठुलो हुन्छ होला, उताको साग ल्याउनु त। त्यो साग त्यहाँ कति कति पिस छ? 4 पिस। यहाँ पनि 4 पिस हुन्छ। दुई त्यताबाट कति दुईवटा जति ल्याउनु न, यहाँ दुईवटा हाल्यो साग। यो चाहिँ साग सबै ल हिँड्नु
खोर्सानी एउटा हालेर
बोकिरहेको छ त्यही। अब तपाईँ चामल हेर्नु, चामल मान्छेले त देखाउनुहुन्न, फेरि अहिले फेरि गाली गर्ने हो कि, गाली त गर्दैन, किनकि मैले मागिसकेँ, अनुमति दिइसक्यो। त्यति चाहिँ गाइस, त्यतिकै चाहिँ भिडियो नबनाउनु होला, कुनैले त गाली गर्छ, भिडियो बनाउँदैन मिल्छ मिल्दैन भनेर भिडियो बनाउनु होला, नत्र भने त्यतिकै भिडियो नबनाउनु। फेरि कुनै मल त्यो ठुल्ठुलो कुनै त त्यस्तो हुन्छ, भिडियो बनाउन गाह्रो हुन्छ। त्यसतिर सबैमा आफूले मजाले बुझेर सोधेर मात्रै भिडियो लिनु होला। रक्सी यदि रक्सीहरूको छ भने त त्यो नलिनु होला, कुनैले गाली गर्छ, कुनैले किन के खिच्यो भिडियो भन्छ, भिडियो डिलिट गर्न लगाउँछ है। हेर्नु है, माछाहरू यत्रो यत्रो माछाहरू छ, माछा गङ्गटो सबै कति महँगो महँगो चिजहरू छ। म यहाँ हेर्नु न, यहाँ हेर्नु है, कत्रो कत्रो छ माछाहरू, झिँगे माछा। फेरि अब सिधै जान्छु, अब कुखुराको मासु ल्याउँछु, लान्छु। गोरुको पनि पाउँछ, पाउनु त महँगो छ, सबै गोरुको हो, गोरुको मासु हो, गोरुको बाख्राको उसको पनि छ सबै। हेर्न सक्नुहुन्छ मासुहरू सबै यसो राखिन्छ। खोइ कति कति रिङ्गेटको? सो 15 रिङ्गेट। हुन्छ हुन्छ, काट्न लगाउनु हुन्छ। यसरी अब काटिन्छ है। महँगो छ जे पनि यहाँ खान सकिन्न, अब के अन्त यस्तै हो, जति भए पनि हामीले खानु पर्यो। नेपालीलाई नै हुनुहुँदो रहेछ, उहाँको मासु काट्ने हामीलाई कुखुराको मासु सानो सानो पिस बनाएर दिनु लाग्नु भएको छ उहाँले। नेपाली दाजु नै हुनुहुँदो रहेछ। कतिपयले त हामी नेपाली बोल्दैन, कतिपयले बोल्नुहुन्न, तर उहाँ दाइले चाहिँ बोल्नुभयो, ठिकै छ, राम्रो छ। कुनै सेक्युरिटीहरूमा मार्केटतिर जाँदाखेरि सेक्युरिटीहरू भेट्छ कि, सेक्युरिटी प्रायः नेपाली नै हुन्छ नि त। नेपाली हो दाइ भन्दाखेरि त चुप लगाएर बस्नुहुन्छ। अनि अलिकति उता गएर नेपाली पनि बोल्दैन या कस्तो भन्दैन भने त अलिकति नराम्रो शब्द बोलिदियो भने त फेरि उनीहरू के भन्छ, अनि पछि फेरि फर्केर आउँदाखेरि म पनि नेपाली हो के भन्ने अरे भन्छ अघि, अनि त्यतिखेर अनि के भन्नुहुन्छ अनि त्यतिखेर जाने हुन्छ। नेपालीले नेपालीलाई अब बोल्दैन, चिन्न त चिन्छ होला, बोल्दैन, अलिकति त्यस्तै हुन्छ होला। तर म चाहिँ सबैसँग बोल्छु, म त नेपाली होस् या विदेशी होस् या जाने नै नजाने इङ्ग्लिस पनि ठोकिदिन्छु, इङ्ग्लिसबाट नै बोलिदिन्छु, मलाइ भाषा पनि बोलिदिन्छु, कोरियन छ भने कोरियन पनि बोलिदिन्छु, हल्का फुल्का के आउँछ त्यो सबै बोलिदिन्छु। म त बङ्गाली छ भने हिन्दी बोलिदिन्छु, इन्डियन बङ्गालीहरू, पाकिस्तानीहरू हिन्दी बोलिदिन्छु, सबै बोल्छु। अब के अन्त, अब आउने चाहिँ फुल आउने भने चाहिँ त्यही हो। अब तामाङहरू भयो भने त झन् तामाङ भाषाबाट बोलिदिन्छु। यस्तै छ। अब ल गाइस, ब्याट्री पनि सिद्धियो, अब एकैचोटि रुममा जान्छु। ल गाइस, अब एकैचोटि रुममा भेट्छु, बाई।